हरे राम 84 लाख जुनी पार गरी हे यो धरतीमा आइयो, 84 लाख जुनी पार गरी हे यो धरतीमा आइयो, यो धरतीमा आएर नि हे भगवान हे साह्रै दुःख पाइयो। राम बिनाको संसार कसलाई के काम छ र, राम बिनाको संसार कसलाई के काम छ र, राम बिनाको संसार कसलाई के काम छ र, राम बिनाको संसार हे भगवान कसलाई के काम छ र, राम बिनाको संसार कसलाई के काम छ र, राम बिनाको संसार। नारायण।
टोल कमिटी अध्यक्ष लगायत संरक्षण समिति र ओमकारेश्वर भजन सङ्घ सम्पूर्ण बसन्तपुरवासीलाई म यहीँबाट चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब जुन किसिमको आज हामीले धेरै कुरा बोल्नुभन्दा पनि प्रश्न के कुरा बुझ्नु पर्यो भने यो हाम्रो धर्म संस्कृति प्रवर्धन गर्ने हिसाब किताबको एउटा संस्था आज लोप हुँदै गएको चिजलाई हामीले चाहिँ यही तारकेश्वर वडा नम्बर 2 ओमकारेश्वरको यो प्राङ्गणबाट उजागर गर्दै नेपाली अधिराज्यभरि धेरै सङ्घ संस्थाहरू जोड्न हामी सफल भएका छौँ र यो निरन्तरता जाओस्। यसले अझ तपाईँहरूले कसिलो बनाएर अझ छुटेका अहिले भनेको एक्लै एक्लै समूहमा रहेका ती ग्रुपलाई एउटै हाम्रो चाहिँ रस्सीमा माला लाउन चाहिँ तपाईँहरू सफल हुनुहोस् र तपाईँहरूले गरेका कुराहरू यो सबै कुराहरू यो चाहिँ एउटा एक उद्देश्य पुरा होस् र तपाईँहरूको अधिवेशन सफल रहोस् र यसमा अधिवेशनमा सक्षम र सबल नेतृत्वलाई अझ तपाईँहरूले नेतृत्वमा अगाडि बढाउनु दिनुहोस् र तपाईँहरूको क्षमताको आधारमा आफ्नो अधिकार पनि लिनुहोस् र पदाधिकारी बनेर अगाडि बढ्नुहोस् र समग्रमा अझ यस्ता खालका कुरालाई हामीले हिजो सामान्य एउटा चाहिँ नारायण पूजा हाम्रो सानो धर्म कर्मको कार्यमा मात्रै गाइने चिजलाई अब साँच्चीकै एउटा चाहिँ यसलाई चाहिँ एउटा संस्थागत गरेर लान सक्यौँ भने हाम्रो मुकुन्दजीले भने जस्तो भोलि भजन गाएर फोटो उचालेर गएर घर 100 रुपियाँ किला चामल खाएर मात्रै पनि सन्तुष्टि हुन्न। हामीले भोलि व्यावसायिक रूपमा पनि हामीले पनि नीति नियम बनाएर हामीले एउटा भजन एउटा सामान्य अहिले चाहिँ ब्यान्ड बाजा गयो भने हिजो 20,000 रुपियाँले बजाउने ब्यान्ड आज 1.5 लाख भन्न थालेछन् भने आज हामीले पनि यति राम्रो चाहिँ पोसाकमा लाएर गएर त्यो धुरी सोडा र साबुन र उठ्ने इनर्जी पनि आउँदैन भने त्यो किन गाउन हिँड्नु? त्यसलाई चाहिँ वास्तवमा भन्यो भने त्यसलाई आयुष्मानको रूपमा पैसा तोकेर।
हे ओमकारेश्वर महादेवको हे शरण परेर, ओमकारेश्वर महादेवको शरण परेर छुट्छु अब भक्त भजन गरेर। ओमकारेश्वर महादेवको शरण परेर छुट्छु अब भक्त भजन गरेर। हे भिज्यो नि हृदयमा रसलीला रामको, भिज्यो नि हृदयमा रसलीला रामको, भिज्यो नि हृदयमा रसलीला रामको, हे भगवान भिज्यो नि हृदयमा रसलीला रामको, भिज्यो नि हृदयमा रसलीला रामको, रामको हरि।
मैले देखेँ 2081 सालको असारदेखि तपाईँहरूसँगै साथमा छु। धादिङ जिल्लाको अध्यक्ष निश्चल सिलवाल हुनुहुन्छ। धादिङ जिल्लाको समिति बनाउन 2 दिनसम्म लगातार पानीमा भिज्दै भिज्दै पानी माथि सारेर हिलोमा लड्दै पड्दै पड्दै धादिङको कहाँ हो कहाँ दुर्गम गाउँमा गएर समिति बनाएर आएको। निश्चलजी कहाँ हुनुहुन्छ? ल उठ्दैछु निश्चल हेर्नुहोस्। अनि निश्चल जस्तो गुरु भेटियो, हिरा भेटियो। हामीलाई थाहा छैन हिराको गाउँ गाउँ बस्ती बस्ती गएर पनि हामीले समिति बनाइयो। पदमा बस्नुभयो तपाईँहरू, कति पदमा हुनुहुन्छ कति हुनुहुन्न। अनि केही कार्यक्रम भयो भने।
सम्पूर्ण आफ्नो पदमा रहनुभएका सबै जिम्मेवार भजन प्रेमी साथीहरू, सबै भजनका समूहहरू, आज यत्रो कार्यक्रममा धादिङ जिल्लालाई पनि समावेश गरिदिनु भएको र दुई शब्द राखिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। भने आजको यो कार्यक्रम भव्य र सभ्य साथमा सफल होस् र यो ओमकारेश्वर मन्दिरमा योभन्दा 3-4 वर्ष पहिला म त्यतिखेर एउटा भजन यहीँको साथीहरूसित गाइएको थियो। त्यो भजन करिब करिब 6-7 लाख भक्तले युट्युबमा हेर्नु भएको रहेछ। मलाई साह्रै रमाइलो लाग्छ। बालककालदेखि भगवानको नाममा म हिँड्दैछु र मलाई आजसम्म साथ दिनुहुने सम्पूर्ण हाम्रो जिल्ला कार्य समिति धादिङ र सम्पूर्ण साथीहरूप्रति शिर झुकाएर हार्दिक नमन गर्दै आजको यो कार्यक्रम भव्य र सभ्य साथमा सफल होस् र अब फेरि हुने निर्वाचनका अध्यक्ष र यो कार्य समिति भने जस्तो होस् भन्ने शुभकामना सहित एउटा भजन गाएर बिदा हुन्छु। जय जय होस्। हे ओमकारेश्वर महादेवको हे शरण परेर, ओमकारेश्वर महादेवको शरण परेर छुट्छु अब भक्तजन भजन गरेर। ओमकारेश्वर महादेवको शरण परेर छुट्छु अब भक्तजन भजन गरेर। हे भिज्यो नि हृदयमा रसलीला रामको, भिज्यो नि हृदयमा रसलीला रामको, भिज्यो नि हृदयमा रसलीला रामको। हे भगवान भिज्यो नि हृदयमा रसलीला रामको, भिज्यो नि हृदयमा रसलीला रामको, रामको हरि। हरे राम 84 लाख जुनी पार गरी हे यो धरतीमा आइयो, 84 लाख जुनी पार गरी हे यो धरतीमा आइयो। यो धरतीमा आएर नि हे भगवान हे साह्रै दुःख पाइयो। राम बिनाको संसार कसलाई के काम छ र, राम बिनाको संसार कसलाई के काम छ र, राम बिनाको संसार कसलाई के काम छ र, राम बिनाको संसार। हे भगवान कसलाई के काम छ र, राम बिनाको संसार कसलाई के काम छ र, राम बिनाको संसार। नारायण हे राम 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 सबलाई नमस्कार, हे राम सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार। ओमकारेश्वरमा भक्तहरू सबलाई नमस्कार भन्दै मेरो दुई शब्द यहीँ विश्राम गर्दछु। जय भजन, जय संस्कृति, हर हर महादेव। बजाइदिनुहोस् ताली, दुई हात माथि उचाली भगवान।
त्यति बेलादेखि नै समिति गठन भयो, काठमाडौँ जिल्ला समिति, र हामीले त्यो समितिमा बसेर अभ्यास गर्ने मौका पायौँ। मैले कार्य गर्ने भन्दिनँ, आफूले सिक्ने कुरा त्यहाँ हुन्छ। त्यसैले कहीँ पनि कुनै समितिमा बसेर हामीले अभ्यास गर्ने हो, जानेको कुरा सिकाउने हो, नजानेको कुरा सिक्ने हो। त्यो खालको एउटा अभ्यास गर्दै ऐगणी भजन विकासको लागि, लोक भजन विकासको लागि, अनि त्यस पछाडि हामी यो संस्कृति र कलाको संरक्षणको लागि अगाडि बढ्दै आयौँ। र त्यो बेला नै हाम्रो मुकुन्द घिमिरेजीको नेतृत्वमा एउटा समिति गठन गर्यो र म उपाध्यक्षको रूपमा त्यही बेलादेखि हुँदै आएँ।
हजुर अब जाने हो, एक दुई ठाउँ गइयो, अब चितवनतिर बोलाएको,
र यो अवस्था हुँदै जाँदा अहिले साँच्चै नै भन्ने हो भने जिल्लाहरू सबै ठाउँमा लगभग पाइन्छ, सबै नगरपालिकाहरूमा त्यहाँ गठन भइरहेको छ।
चितवनमा सुटिङ छ अरे, चितवन ए 12 गाउँको चितवनमा भइरहेको छ।
त्यो बेला के हो त यो भजन समिति भनेको भनेर भन्नेहरूले अहिले त्यो समितिमा म नबसी भएन, के गर्नुपर्छ भनेर त्यहाँनिर सोध्ने एउटा माहौल खडा भइरहेको छ।
अब बोलाएको छ त नि, अब कति कतिको फोन त्यसपछि अर्को यो करानको
त्यसैले अहिलेको परिवेशबाट एउटा साँच्चै नै अहिले
कहाँ कहाँ हो, भागमा जान्छ एक हप्ताको लागि।
एउटा समकालीन रूपमा राष्ट्रिय लोक दोहोरी पनि राष्ट्रिय लोक दोहोरीको रूपमा गरेको छ भने राष्ट्रिय लोक भजन पनि फेरि राष्ट्रिय रूपमा चाहिँ यसरी अगाडि बढिरहेको छ। यो नेतृत्वले अब साँच्चै नै एउटा कला र सङ्गीतको लागि, संरक्षणको लागि अझ बढी जागरुक भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
काठमाडौँ हुँदैछ भोलि पर्सि नि। ल
र अब साँच्चै भन्ने हो भने यहाँ म एउटा साहित्यकार पनि हो, म भजन गुरु पनि हो र म यो साहित्यकारको हिसाबले यहाँले चिन्नुभयो होला मलाई, जनार्दन अधिकारी धड्कन भनेर चिनिन्छु।
ल ल, मैले पछि कल गर्छु म।
र नेपाली साहित्यमा खोरिया लोकछन्दको रूपमा मैले विकास गरेँ र यो लोकछन्द विश्वव्यापी रूपमा अहिले मुनामदन झ्याउरे जस्तै छन्द छ, त्यो तपाईँले सबै भन्नु चाहेन। मैले यहाँ अब त्यही खोरियाबाट स्वागत गरेर बिदा हुन्छु है त यहाँहरूलाई। छलल भयो जगत गर्दछु मैले स्वागत, भजन भक्त अतिथि बनाउने, भजन भक्त अतिथि बनाउने, प्रेममा मन डुलाऊ, प्रेममा प्रेम फुलाऊ, मनमा राज गर्न खुसी छरन, संसार डुब्छ मायामा, पछाडि लाग्छ छायामा, हुँदैन आँखा तरेर घात गरेर। त्यसैले घात र प्रतिघातमा कोही नलागिकन एकदमै आजको यो अधिवेशनमा सौहार्दता रूपमा चाहिँ अधिवेशन सम्पन्न होस् भन्दै पुनः उपस्थित प्रमुख अतिथि अतिथिज्यू लगायत सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
घिमिरेज्यू र आजका प्रमुख अतिथिज्यूहरू, रास्ट्रिय लोक भजन चुड्का संरक्षण प्रस्तिठान नेपालका केन्द्रीय साङ्गठनिक सचिव टीकाराम लुइटेलज्यू, यस तारकेश्वर नगरपालिकाका वडा नम्बर 2 का वडाध्यक्ष, तारकेश्वर नगरपालिकाका प्रवक्ता श्री राधाकृष्ण खड्कीज्यू, असाध्यै हामीहरूलाई भजनको प्यारो मान्छे, जहिले पनि हामी भजन सुरुवात गरेदेखिको उहाँले कहिले पनि हामीलाई साथ छोड्नु भएको छैन। वडाध्यक्षज्यू यस्तो चाहियो भन्दा उस्तो चाहियो भन्दा यो बस्ने ठाउँ केही नभएको ठाउँमा उहाँले हरेक किसिमबाट सहयोग गर्दै आउनुभएको छ।